गाइज होइन, म अब एउटा तिम्रो मेरो एउटै मनी होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। सम्पूर्णमा दर्शन नमस्कार। म सहरिया बुहारी सिरियलकी रिमा अर्थात् लक्ष्मी बुढा। हजुरहरूले यति बेला हेर्दै हुनुहुन्छ लक्ष्मी बुढा युट्युब च्यानलबाट मलाई। म चाहिँ आज सहरिया बुहारीको सुटिङमा छु। उता सिन हुँदैछ, म चाहिँ यता बाहिरतिर आएको छु, बारीतिर। किन भन्दाखेरि तपाईँहरूलाई म आज हाम्रो यहाँ बारीमा भएको यति बेला चाहिँ बारीमा छिरिरहेका छौँ होइन। अब यति बेला किनभने अब सुटिङको लागि मसँग के के छ भन्दाखेरि हँसिया नाम्लो अनि जुत्ता, त्यसपछि कपडा, त्यसपछि यो लाइट देखाउने ए सबै छ। अनि त्यसपछि उफ गर्मी छ हेर्नुहोस्, अब सिजनै गर्मीको भयो भदौमा।
पुरा रेडी गर्ने, स्क्रिप्ट हेर्दै शब्द लेख्दै, स्क्रिप्ट हेर्दै शब्द त्यो हो नि त।
ओ
हजुर।
किसका भिडियो खींच रहे हैं?
हजुरका।
क्या हुआ?
हजुर।
क्या बोल रहे हो?
मलाई त हिन्दी आउन्न हेर्नु।
ए हिन्दी आउँदैन?
अह।
त्यसो चाइनिज आउँछ?
केही नै आउँदैन।
जापानिज?
मात्र नेपाली।
आना हाँसे कोरिया भाषा?
अह।
त्यसो भने तिमीलाई केही आउँदैन, उता फर्काउ।
उता फर्काउ है।
ल।
अब ल ल सुरु गरिहालौँ। कसको अहिले खिच्ने? इधर ए हामी किधर ए? ट्याक्कै यता। अब आमाहरू बारीभित्र जानुहोस्, घाँस काटेर ल्याउनुहोस्। म आउँछु घाँस काट्न, म हेरेर बस्छु।
म हेर्छु भन।
ल आमा छिटो छिटो।
रहेछन् त भनेपछि ल राम्रो भयो, त्यसो भयो,
चाहन्छन् तपाईँ यति बेला के गर्दै हुनुहुन्छ भन्नुहोस् त आमा?
अहिले म सहरिया बुहारीको सुटिङ गर्दैछु।
यति भएपछि कमसेकम 2-4 दिन भए पनि अब
हो,
धेरै दिन रमाइलोमा छु म।
भाउजू भनाउँदीको अनुहार त हेर्न बाँकी रहेछ ल।
आज कति दिनको सुटिङ हो?
5 दिन भयो कि 4 दिन भयो के अरे।
ठुलोले।
ए 4 दिन भयो।
ए
के गरे इन्टरभ्यू?
आज चाहिँ सहरिया बुहारी सिरियलको लगभग छैटौँ पाँचौँ दिनको सुटिङमा छु। आज अन्तिम दिन, मैले चाहिँ सबैभन्दा अगाडि मेरो सिन सकिरहेको छ। सकेर म दिउँसै फ्री भइसकेको छु र यति बेला चाहिँ म तपाईँहरूमा भिडियो बनाउनको लागि यसो बारीतिर आएको। किन भन्दाखेरि सायद यो अन्तिम होला यो चोटि, किनभने हरियाली मकै त्यो भनेको हामीले देख्ने भनेको अन्तिमचोटि। अब यो सुकिसकेपछि, यसलाई भाँचिसकेपछि, खाइसकेपछि मात्र हाम्रो अर्को सुटिङ हुन्छ होला सायद भन्ने मलाई लागिरहेको छ। अनि तपाईँहरूले हाम्रो सहरिया बुहारी सिरियल हेर्नुहुन्छ कि हेर्नु हुँदैन, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। हजुरहरूले दिनुभएको त्यो माया होइन, त्यो देखेर हामी एकदमै खुसी छौँ। आगामी आउने दिनहरूमा पनि यस्तै माया गर्नुहोला। सधैँ तपाईँहरूको माया र ममताको हामीलाई एकदमै खाँचो छ। तपाईँहरूलाई सिरियल कुन कुन ठाउँबाट हेर्नुहुन्छ होइन, तपाईँहरूले मलाई रिमा भनेर चिन्नुहुन्छ, म वास्तवमा लक्ष्मी हो। तपाईँहरूले यति बेला लक्ष्मी बुढा युट्युब च्यानलबाट मलाई हेर्दै हुनुहुन्छ होइन। अनि आज हाम्रो अन्तिम दिनमा चाहिँ सुटिङमा को को थियौँ भन्दाखेरि कविराज दाई, शिशिर दाई, बसन्ती दाई, आमा र म थियौँ। अब आमाको उहाँहरूको चाहिँ उता हुँदैछ, म चाहिँ यता मकैबारीमा, वास्तवमा मकै भन्छौँ होइन, तपाईँहरू मकै भन्नुहुन्छ तर हाम्रो गाउँतिर यसलाई घोगा भन्न छ क्या, घोगा। अनि पर त्यहाँ तने सोइटा छन्, घोगा छन् देखा। अब ती पाकेपछि भोला पाकिजाना बे मान्ठा चुडिसकेला अब हामी त त्यही बेला खाना पनि पाउँदैन। अब ऐला साल घोगा झिका खान पाएन क्या, अब किनभने गाउँको जसो नै हुनु पो। यहाँ एउटा घोगो पोल्या पनि 40 रुपियाँ लिन छन्। अब त्यही भइकन झिका 2-4 दिन खाइ आउँदै क्या, झिका त खान पाइएन। अब त्यस्तै हो, आफ्नो नभएपछि अब जे कुराहरू पनि जति पायो त्यति नै खानु पर्दो छ, त्यही भइकन यस्तो छ होइन। अब तपाईँहरूलाई म गीत गाउँछु भनेर त भन्दिनँ। अनि त्यसपछि यता बारीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ कोदो पनि रोपेको रहेछ कि, नपत्याए म देखाउँछु हेर्नुहोस्। यहाँ घोगाबारी, घोगा होइन, यो घोगा यहाँ तल कोदे पनि रोपेको छ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ माथि कर्कलो। गाइज होइन, म अब एउटा गीत गाउँछु, स्वर मिठो छैन म आफैलाई थाहा छ, तर म गाउन चाहिँ छोड्दिनँ क्या, यस्तो मान्छे परियो के गर्नु। तिम्रो मेरो एउटै मनी होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। यस्तै होइन। अनि फेरि अर्को गीत गाउँछु ल, घाम धेरै आएछ कि क्या हो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ र, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टेके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पात धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ र, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you. अब हामी घर लागेको बा, हामी त लाग्यौँ त अब। बाई बाई, राम्रोसँग बस्नु होला, फेरि भेटौँला।
बाई बाई।
हुन्छ? अब कहिले कहिले आउने? एक दुई हप्तापछि आउँछौँ। त्यति बेलासम्म यहाँ पानी नपरे भनेर माथि ईश्वरसँग प्रार्थना गरिराख्नु होला, किनभने नत्र यहाँ हिलो हुन्छ। हेर्नु त अहिले सुक्यो घाम लागेर दिनभरि। अनि हाम्रो यताको हरियाली वातावरण होइन, हरियाली यहाँ मकैहरू। हाम्रो अर्कोचोटि आउने बेला त मकै सुक्छ होला होइन त बा? सुक्छ है, सुक्ने भयो त्यसो भए। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ र, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टेके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पात धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ र, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you. हिलो बाटोले त अब एक महिना हो, त्यसपछि त एक महिना भन्दा नि हामी आउने बेलासम्म त रोकिसक्छ होला अर्कोचोटि आउँदा पानी, अर्कोचोटि सुटिङमा आउँदा। होसियार गरेर हिँड्नुपर्छ यस्तो बाटोमा, फेरि चिप्लियो त सकियो। लै बरी लै बरी लै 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 लै। अब सकियो आमा, यति हो। ए चिप्स
कहाँ हाम फाल्ने है?
हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा बसाउँ सौता छ माइत सानी आमा। घरमा
घरमा बसौँ बुढी छैन यस्तै टेन्सनमा।
यस्तै टेन्सनमा
त्यो पहिला पहिला हामी गाउँघरमा हुँदाखेरि के गाउँछ थाहा छ?
के गाउँथ्यो?
तिजमा तिज आएन, बिहानै उठी पानी ल्याउन जाँदा, बिहानै उठी पानी ल्याउन जाँदा हजारी फुलले
हामी पनि गाउँथ्यौँ। उठी पानी ल्याउन जाँदा मखमली फुलले बाटो छेकेको। तपाईँको र हाम्रो एउटै लय हुँदो रहेछ, लय पनि यस्तै हो।
हामीले त हेरेकै गाउँतिर गाउने मादल बजाएर गाउने।
ताली बजाउने हो, मादल बजाउने हो त यो।
श्याम यही लयमा गाउँथ्यौँ है। न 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 न।
के अरे अर्को यो दैलमुनि कुटीको बिरुवा
कागतीको
होइन, हामी फेरि कहाँ गरेको बिरुवा हो?
पाकेर जेको भयो नि भन्नु, त्यही भन्नु हुन्छ।
बिरुवा फलेर लपक्कै डाली झपक्कै भन्थ्यो हाम्रो।
गाउन दिँदैन सबैले।
ल शिशिर दाइ गाउनु न एउटा, के अरे बुवा भए, यस्तो पनि गाउँथ्यो हाम्रोतिर। बुवा भए आउँथे होला लौडी पनि टेकेर, किन आउँथे दाजुभाइ दुखी देखेर।
त्यो त पछि गीतै निक्लिएको
दाइ भन्दा पहिला जन्मिएको जस्तो गर्थेँ यो तलमाथि।
जस तिज रमाइलो हुन्थ्यो गाउँघरको गाइज होइन, यस्तो रमाइलो हुन्थ्यो अरे तिज। पहिलाका जमाना हाम्रा गाउँघरतिरमा यस्तै गाउँछन्। अहिले सहरमा त आयो डिजे भन्नेमा गीत नाच्नुपर्छ होइन आमा?
मकै बारी गर्याम गर्याम हो
अहिले त डिजे बजाइदे, डिजे बजाइदे, डिजेवाला डिजे बजाइदे, गाउँ सहर टोल टोलमा सबलाई नसाइदे भन्ने गीत आउँछ पहिला।
गर्याम। अहिलेको तिजको गीत फरक फरक छन्। कोही त यसपालि तिज राम्रो निकाले।
फरक फरक चाहिँ हिँडेको। अब फाइनली सकियो। अब हामी नेक्स्ट टाइममा मात्र आउँदैछौँ। तपाईँहरू पनि हामीलाई माया गर्दै गर्नुहोला
नै छोडियो कि हिजो आज
भन्न चाहन्छु। अर्को टाइम फेरि भेटौँला।
आइपुग्यो टाढो त म चाहिँ 7 बजी यहाँ माथि आइपुगेका हुन्छौँ कि सधैँभरि आउने रातिमा आउने यताउता गर्ने उहाँ हो।
अब ए
7 बजे त बल्ल उठेर आएको हुन्छ म,
हो र
अब लाग्यो हामी
त्यही भएर नदेख्नु भएको।
कहाँ स्वयम्भू हुनुहुन्थ्यो अहिले?
घरतिर गाइज होइन। अब जान्छौँ सिधै जङ्गलको बाटो। हामी घरमा लागौँ ल।
तपाईँ एकछिन यहीँ रोक्ने हो दाइ?
अब हाम्रो लास्ट अन्तिम यहाँ।
रोक्ने हो यहीँ?
यहीँ बस्ने हो म।
ए ल, म त्यहाँ।
अब घर पुग्ने बेलालाई बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। ओके।